यति बेलाका निकै चर्चित सिरियल जुठे र हल्का रमाइलाका कलाकार, निर्देशक तथा निर्माता समेत रहेका राजु मास्टर र बल्छी धुर्वेलाई यति बेला प्रहरीले पक्राउ गरेको छ। अब के यो सिरियल साँच्चीकै बन्द होला या निरन्तरता पाउला भन्ने यति बेला धेरैको मनमा उब्जेको प्रश्न हो। पछिल्लो समय लोकप्रिय बन्दै गइरहेको यो सिरियललाई सट्टेबाजी गरेको आरोप छ यी व्यक्तिका सञ्चालकहरूमाथि। प्रहरीले यति बेला पक्राउ गरेर अनुसन्धान अगाडि बढाएका छन्, जसमा धेरैभन्दा धेरै कलाकार परेका छन् भने कतिपयले ब्लगर तथा कलाकारहरूले उसको प्रमाण मेटाउने काम गरिसकेका छन्। पछिल्लो समय प्रहरीको एक्सनमा परेका यी 8 देखि 10-12 जनाको कलाकारहरू तथा युट्युबरहरू यति बेला पक्राउको घेरामा परेका छन्। उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। यी सिरियलका कलाकारहरूलाई प्रहरीले पक्राउ गरेपछि अब यो सिरियल निरन्तर आउँछ कि आउँदैन भन्ने कुरा धेरैको मनमा लागेको हुनसक्छ, किनकि प्रहरीले अझै केही दिन राखेर उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्ने बताएको छ। पछिल्लो समय सट्टेबाजी गर्न नेपाल सरकारले गैरकानुनी मान्यता पनि यी व्यक्तिहरूले सट्टेबाजी अर्थात् 1xBet promo code use गरेर तपाईहरुलाई नि फाइदा हुने भन्ने खालका विभिन्न खालका प्रोमो कोड युज गर्न मुख्य आधार प्रहरीले यही भेटेको छ र यो गर्न नेपाल सरकारले गैरकानुनी मानिँदै आएको छ। अब पछिल्लो समयका यी चर्चित सिरियलहरू बन्द भएदेखि दर्शकको मनमा के बिच्ला र दर्शक माझ अब उनीहरूले आफ्नो गल्ती स्वीकार गरे भने दर्शकहरूमाझ कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा पनि यति बेला आम जनतामा चासोको विषय बन्न पुगेको छ। साँच्चै भन्नुपर्ने हो भने यी कलाकारहरूलाई अरूको प्रोमो कोड युज गरेर र अन्तसँग यसरी गैरकानुनी रूपमा पैसा कमाएर खानुपर्ने आवश्यक थिएन, किनकि यति हिट थियो यो सिरियल कि अहिले जति पनि पक्राउ परेका छन् उनीहरू व्यक्ति यति हिट छन् कि उनीहरूले सजिलै ती पैसा कमाउन सक्थे, तर दुई पैसाको लोभले गर्दा आज उनीहरू प्रहरी हिरासतमा समेत पुग्नु परेको छ। यति बेला चर्चित सिरियल जुठेका राजु मास्टर पनि परेका छन् भने यता हल्का रमाइलाका बल्छी धुर्वे भनेर चिनिने मरिचमान श्रेष्ठ समेत परेका छन्, किनकि यी पात्र समाजमा निकै पहिलादेखि एक छत्र राज गर्दै आएका हुन्। अर्थात् दर्शकको मन जितेका पात्रहरूले नै यो हरकत गर्दा दर्शकमा चिसोपना चाहिँ छ। पछिल्लो समय धेरैभन्दा धेरै सिरियलमा यी पात्रहरूलाई दर्शकले एकदमै रुचाएका छन् र कार्यक्रम विभिन्न मेला महोत्सवमा पनि यी पात्रहरूले दर्शकलाई हँसाउने गरेका छन्। त्यसैले पनि चर्चित हुँदाहुँदै पनि त्यो काम किन गरे भन्ने यति बेला धेरैको मनमा पनि छ। भनिन्छ पैसाको लागि भगवानको त तीन नेत्र हुन्छ भने चाहिँ यी व्यक्तिहरूले पनि त्यही तीन नेत्र देखाउँदा आज यो हरकत आम दर्शकले देख्न परेको छ। धेरैभन्दा धेरै दर्शकको मनमा बिजेको प्रश्न यही हो कि आगामी दिनमा यी सिरियल आउँछ कि आउँदैनन् र उनीहरूलाई कहिलेसम्म प्रहरीले हिरासतमा राख्छन्, अर्थात् कहिलेसम्म अनुसन्धान सकेर मात्र दर्शकले उनीहरूको नयाँ भाग अर्थात् सिरियलको नयाँ एपिसोड हेर्न पाउँछन् भन्ने कुरा यति बेला आम जनताको मनमा उब्जेको प्रश्न छ। पछिल्लो समय एकदमै धमाका मचाइरहेका र लाखौँ दर्शकको मन जित्न सफल, छोटो समयमा ट्रेन्डिङमा पुग्न सफल, युट्युबको ट्रेन्डिङमा पुग्न सफल यी सिरियलका मुख्य पात्रहरूलाई यति बेला प्रहरीले पक्राउ गरेको छ र आगामी दिनमा यस्तो कसैले पनि नगरोस् र नहोस् भन्न चाहन्छौँ र यी सिरियलले सम्भवतः निरन्तरता पाओस् र उनीहरू नभए पनि यो सिरियलको निरन्तरता अगाडि बढ्दै जाओस् र उनीहरू आइसकेपछि पनि अझ धेरै लोकप्रियता होस् भन्ने हाम्रो ठुलो अपेक्षा छ। र तपाईँ पनि यदि यी सिरियलको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र एक सेयर गर्नुहोला, किनकि पछिल्लो समयका यस्ता काम यस्ता गतिविधि अरू कसैले नगरोस् र जुठेका र हल्का रमाइलाका पात्रलाई विशेष गरी दर्शकले एकदमै रुचाएका छन् र अन्य प्र्याङ्क स्टार जस्तै युट्युबरहरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यथाशक्य सम्झाइ बुझाइ गरेर छाडियोस् हाम्रो यही शुभकामना। साथै यस्तो गल्ती कसैले पनि नगरून्।